केपी ओलीले मारवाडीहरूसँग हप्ता असुल गरिरहेका छन्। अब तपाईहरूको कटबास पुरा भइसकेका केपी ओलीको टाउकोमा बर्सिन आवश्यक छ। तपाईले देख्नुभयो, तपाई हाम्रा दाजुभाइहरूलाई, तपाई हाम्रा युवाहरूलाई नक्कली भुटानी बनाएर, नक्कली मान्छे बनाएर विदेशमा बेच्ने केही भाउजूहरू आज मन्त्री भएका छन्। स्यालु मेरो धेरै युवा प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ हामीलाई स्यालु ठान्न मन लाग्दैन तर हामी बाध्य छौँ भन्नुहुन्छ। यो समस्या तपाईँहरू बुझिदिनु होला। आज हामी पहिलो दिन शान्तिपूर्वक तरिकाले प्रदर्शन गरिरहेका छौँ। हामीले यो भनेका छौँ, यदि कानुनले अन्याय गर्छ भने, कानुनले अत्याचार गर्छ भने, कानुनले व्यभिचार गर्छ भने त्यसको प्रतिकार हुन्छ। कानुनहरू च्यातिनका लागि बन्छन्, संविधानहरू जलाइनका लागि बन्छन्। संविधानलाई बुटले कुल्चिन सक्ने ल्याकत नेपाली युवाहरूमा छ। तपाईहरूलाई 22,000मा सीमित राखेको छ उनीहरूले। नेपाली युवाहरूलाई रोजगार दिन सकेको छैन। नेपाली युवाहरूलाई श्रम सम्झौता गरेर आज उनीहरू विदेश पठाइरहेका छन्, विदेशमा बेचिरहेका छन् र आफू अरबौं रुपियाँ भ्रष्टाचार गरेर पचासौं अर्ब रुपियाँ स्विस बैंकमा राखेर उनीहरू अहिले सिंहदरबार र बालुवाटारभित्र एसी लाएर तपाई हामीलाई लडाउन तयार भएर बसेका छन्। तपाई हाम्रो यो सामूहिक विद्रोह हो, तपाई हाम्रो यो सामूहिक लडाइँ हो। खड्ग ओली र आर्जु राणालाई हाम्रो चुनौती हो। तपाईहरू हिटलरको इतिहास हेर्नु। हिटलरले यो संसार कब्जा गर्छु भनेको थियो, तर अन्तिम समयमा हिटलर आफ्नो प्रेमिकासँग एउटा बङ्करभित्र पेस्तुलले आत्महत्या गरेर मरेको थियो। कुनै दिन तपाई हामी जनतालाई लडाउने खड्ग ओलीहरू, कुनै दिन तपाई हामी जनतालाई लडाउने आर्जु राणाहरू बालुवाटारभित्र संसदभित्र मृत भेटिनेछन्। उनीहरू नेपाली जनताको आन्दोलनलाई देख्न सक्ने छैनन्। हामीले भनेका छौँ, तपाईहरू सुध्रिनुहोस्, तपाईहरू राजनीतिलाई व्यापार नबनाउनुहोस्, तपाईहरू राजनीतिका नाममा जनतालाई लुट्ने काम नगर्नुहोस्। यदि तपाईले मान्नु भएन भने, तपाईहरूले युवाहरूमाथि बल प्रयोग गर्नुभयो भने, तपाईहरूले युवाहरूलाई बेच्नुभयो भने, तपाईहरूले युवाका कुरा सुन्नु भएन भने, तपाईहरूले अरबौं रुपियाँ खर्च गरेर उनीहरूले भ्यू टावर बनाएका छन्। साथीहरू, भ्यू टावरलाई अब जेलमा परिणत गर्नुपर्छ। यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ कि हुन्न? उनीहरूले बनाएको भ्यू टावर, उनीहरूले अरू तपाईँको अनुत्पादक क्षेत्रमा गरेको लगानी, ती भ्यू टावरहरू अब जेलमा परिणत हुनेछन् र तपाईँहरूलाई एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन। एयरपोर्टमा तपाईँले बनाएको होला, बालुवाटारभित्र तपाईँले हेलिप्याड बनाएको होला, तपाईँले के उता शीतल निवासभित्र हेलिप्याड बनाएको होला। नेपालको हरेक हेलिप्याड व्यवसायीसँग हाम्रो कुरा हुन्छ, कसैले पनि तपाईँहरूलाई हेलिकप्टर प्रदान गर्ने छैनन्। नेपाली जनताहरूले एयरपोर्ट कब्जा गर्नेछन्, एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन अनि तपाईँहरूलाई राखिनेछ भ्यू टावरमाथि। यो कुरा ध्यान दिनुहोला। अर्को महत्त्वपूर्ण कुरा, अहिले गिरिबन्धुको जग्गा खानेहरू, भुटानी शरणार्थी बनाएर मान्छे बेच्नेहरू, वाइट बडी खानेहरूको शरणार्थी बन्धु गठबन्धन बनेको छ। युवाहरूको माग छ, अब उनीहरूको पाल्तु, उनीहरूको निर्देशनमा चल्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मान्दैन। एउटा स्वतन्त्र नागरिकहरूको भ्रष्टाचार छानबिन आयोग बनिनुपर्छ र त्यो भ्रष्टाचारहरूको स्वतन्त्र छानबिन हुनुपर्छ भन्ने हाम्रो माग छ। यसका निम्ति पनि तपाईँहरूले तयार हुनुपर्छ। युवाहरूको माग तपाईँहरूले सुन्नुपर्छ, कि त तपाईँहरूले युवाहरूको माग सुन्नुपर्छ, होइन भने सत्ता छोड्नका निम्ति तपाईँहरूले तयार हुनुपर्छ। कानुन, हामीले अघि पनि भने, कानुन तोड्नका लागि बनाइएको हुन्छ, संविधान च्यातिनका लागि बनाइएको हुन्छ। तपाईँ मिल्नुपर्छ। यो ब्यारिकेडभन्दा उता बसिरहेको साथीहरू पनि हाम्रो दाजुभाइहरू हो, ब्यारिकेडभन्दा यता बसिरहेको साथी पनि हाम्रो दाजुभाइ हो। अहिले मिडियाबाट हामीलाई हेरिराख्ने पनि हाम्रो दाजुभाइहरू हो। हामी सबले मिल्नुपर्छ, एउटा नयाँ कानुन बनाउनुपर्छ, एउटा नयाँ संविधान बनाउनुपर्छ, हरेकको अधिकार सुनिश्चित गर्नुपर्छ। आफू अरबौं रुपियाँ भ्रष्टाचार गर्ने, आफू स्विस ब्याङ्कमा पैसा राख्ने, आफू मारवाडीबाट पैसा खाने, आफू मान्छे बेचेर पैसा खाने, आफू जग्गा बेचेर पैसा खाने, आफू सुन तस्कर बेचेर पैसा खाने अनि युवाहरूलाई नेपालमा रोजगारी नदिने, युवाहरूलाई बेरोजगार बनाउने, युवाहरूलाई विदेशमा बेच्नेका विरुद्ध एक दिन बालुवाटारभित्र प्रवेश गरेर कठालो समातेर सडकमा पछार्ने दिन आउँछ। साथीहरू, बालुवाटारभित्र युवा प्रवेश गरेर कुनै दिन सडकमा पछार्ने दिन आउँछ। भ्रष्टहरूलाई संरक्षण गर्ने होइन, भ्रष्टहरूलाई संरक्षण गर्ने होइन। भ्रष्टहरू कारवाहीको भागीदार छन्, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ। जब जब सरकार भ्रष्ट हुन्छ, जब जब अन्याय कानुन बन्न थाल्छ, जब जब तस्कर र माफियाहरूले तपाईहरूलाई तपाईहरूकै दाजुभाइहरूको टाउकोमा कटबास हान्ने आदेश दिन्छ, मेरो आग्रह सुरक्षाकर्मी साथीहरूलाई छ, तपाईहरू आदेशको पालना गर्न छोड्नुहोस्। तपाईहरूले आदेशको पालना गर्न छोड्नुहोस्, किनकि तपाईँ हाम्रो घरमा 100 रुपैयाँ बिजुलीको बिल नतिर्दाखेरि तपाईँ हाम्रो घरमा उनीहरू लाइन काट्न आइपुग्छन्। तर आज तस्करहरूसँग मिलेर नेपाली युवालाई, नेपाली जनतालाई, नेपाल देशलाई लुट्नका निम्ति नेपाल आइपुगेका केही थान मारवाडीहरूले फालेको केही सुटकेस तपाईहरूलाई आज लाममा घाम लगाएर, तपाईहरूलाई घाममा लाम लगाएर आफ्नै दाजुभाइहरूमाथि कटबास हान्न लगाइरहेका छन्। तर बालुवाटारभित्र बसेर केपी ओलीले मारवाडीहरूसँग हप्ता असुल गरिरहेका छन्। अब तपाईहरूको कटबास पुरा भइसकेका केपी ओलीको टाउकोमा बर्सिन आवश्यक छ। तपाईले देख्नुभयो, तपाई हाम्रा दाजुभाइहरूलाई, तपाई हाम्रा युवाहरूलाई नक्कली भुटानी बनाएर, नक्कली मान्छे बनाएर विदेशमा बेच्ने केही भाउजूहरू आज मन्त्री भएका छन्। स्यालु मेरो धेरै युवा प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ हामीलाई स्यालु ठान्न मन लाग्दैन, तर हामी बाध्य छौँ भन्नुहुन्छ। यो समस्या तपाईँहरू बुझिदिनु होला। आज हामी पहिलो दिन शान्तिपूर्वक तरिकाले प्रदर्शन गरिरहेका छौँ। हामीले यो भनेका छौँ, यदि कानुनले अन्याय गर्छ भने, कानुनले अत्याचार गर्छ भने, कानुनले व्यभिचार गर्छ भने त्यसको प्रतिकार हुन्छ। कानुनहरू च्यातिनका लागि बन्छन्, संविधानहरू जलाइनका लागि बन्छन्। संविधानलाई बुटले कुल्चिन सक्ने ल्याकत नेपाली युवाहरूमा छ। युवाहरू जाग्नुपर्छ अब साथीहरू।
त्यो खारेज हुनुपर्छ र सँगसँगै विद्युत प्राधिकरणले जुन उठाउन पर्ने 22 अर्ब रकम छ त्यो रकम तुरुन्तभन्दा तुरुन्त असुल हुनुपर्छ र सँगसँगै यो देशमा नागरिकले बाँच्न पाउने अधिकारको सुनिश्चितता हुनुपर्यो। चाहे गरिब होस्, चाहे किसान होस्, चाहे मजदुर होस्, चाहे सीमान्तकृत वर्ग होस्, सबै नागरिकले यो देशमा आफ्नो भविष्य सुरक्षित र सुनिश्चित भएको ग्यारेन्टी हुनुपर्छ। र यी सबै कुराहरू लेखिरहँदा अनि हाम्रा सरकारले यो नागरिकका समस्यालाई समाधान गर्न कुनै पनि हालतमा सक्दै त सक्दैन, सक्दै त सक्दैन। निरन्तर रूपमा हामी आज 5 वर्षदेखि सडकमा निरन्तर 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 रूपमा आइरहेका छौँ। सरकारमा कि केपी ओली हुन्छन्, कि प्रचण्ड हुन्छन्, कि शेरबहादुर देउवा हुन्छन्, यी कुनै पनि नेताले हाम्रो आवाज सुन्नेवाला हुँदै भएनन्। झन् आवाज सुनाउने क्रममा, झन् शान्तिपूर्ण ढङ्गले हामी आन्दोलन गर्ने क्रममा यी नेताहरूको आदेशले हामीलाई दिनहुँदिन लाठी प्रहार गरिएको छ, गोली प्रहार गर्ने खोजिएको छ, लौरो प्रहार गर्ने खोजिएको छ, हामीलाई मार्ने उद्देश्यले एकदमै निर्मम तरिकाले प्रहार गर्ने खोजिएको छ। यसले के देखिन्छ भने नागरिकहरूको आवाजहरू सुन्नको निमित्त सरकार चनाखो रहेन रहेछ। नागरिकको आवाज सुन्न भन्दा पनि नागरिकको आवाज दबाउनको निमित्त मात्र उद्धत भएको हुनाले अब यस्ता सरकार हामीलाई चाहिँदैन। तिमी यस्ता सरकार जो तिनवटा नागरिक, तिनवटा नेताले गर्दा यी 3 करोड नागरिकहरू अँध्यारो मुनि बस्न बाध्य छन्, ती तिनवटा नेतालाई हामीले लखट्नुपर्छ। तिमीहरूको देशमा ठाउँ छैन, अब तिमीहरूले सत्ता छोड, हामी जस्ता युवालाई सत्ता देऊ, यो युवा तयार छन् सत्ताको नेतृत्व बागडोर सम्हाल्नको निमित्त भन्दा हाम्रो समग्र रूपमा आन्दोलन अब यी तिनवटा नेताबाट देश बन्न सक्दैन, यिनीहरूबाट सम्भव छैन। अब हामी आएका छौँ, छोड बालुवाटार भनेर आएका छौँ। यो आन्दोलनको अन्ततोगत उद्देश्य त्यही नै हो।
तर तपाईँहरूले बालुवाटार छोड भन्दै गर्दा बानेश्वरको एउटा ब्यारिकेड तोड्न नसक्ने यो आन्दोलनले बालुवाटारबाट वयोवृद्ध नेताहरूलाई हटाउँछ भनेर कसरी विश्वास गर्ने?
तपाईँले कसरी हेर्नुभयो, ब्यारिकेड तोडेर सायद यी नजिकै एउटा यो तोडेर साथीहरू ल्याइरहेका थिए। यस्तो हुन्छ, आन्दोलनको प्रकृति हुन्छ, आन्दोलनको रूप हुन्छ। हामीले कसरी आन्दोलन अगाडि बढाउने, नागरिकहरूको आन्दोलन एउटा विद्रोह, जनविद्रोह पनि सुरुवाती चरणमा यसै गरी नै उत्कर्षमा जाने हो क्या। बङ्गलादेशका घटना हेर्नुहोस्, किन टाढा जानुपर्छ, नेपालकै 7 साल, 46 साल, 63 सालको घटना हेर्नुहोस्, सुरुवाती चरणका फुटेजहरू हेर्नुहोस्, त्यहाँ आन्दोलनका कार्य कति थिए, तिनीहरूले गर्ने काम के थियो, कसरी गर्थे, प्रहरीले दमन गर्दा बित्तिकै अलिकति भाग्ने अवस्था थियो। ज्यान त बाँच्नु पऱ्यो नि त हजुर, आफ्नो ज्यान बाँचेर भने देशलाई कसरी मार्न, देशको निमित्त कसरी लड्न सकिन्छ र। यसर्थ सबै साथीहरू, नागरिकहरू एकजुट भएर उत्रेको दिनमा यो ब्यारिकेड त केही पनि होइन। सिंहदरबारको गेट त फोर्छौँ भनेर हिँडेका छौँ हामी, संसद भवनको गेट त फोर्छौँ भनेर हिँडेका छौँ, नजिकैको सिंहदरबारको गेट त फोर्छौँ भनेर हिँडेका छौँ। कहाँ रोक्न सक्छ र? ल्याकत छ र? ल्याकत छैन। हामीले आज चाहिँ हामी जाने कोसिस चाहिँ गरिरहेका छौँ है, जाने कोसिस गरिरहेका छौँ। नागरिकको एउटा उत्साहजनक सहभागिता अझै पनि पूर्ण रूपमा हुन बाँकी छ, अझै पनि नागरिकहरू जाग्न बाँकी छ भनेर हामीले प्रयास गऱ्यौँ। त्यो प्रयासलाई असफल भन्नु मिल्दैन, सफल भएकै हो। अब यो प्रयासलाई किनभने फेरि अर्को कुरा के बुझ्नुपर्छ भने हामी लडाइँ केपी ओलीसँग लड्छौँ क्या, बरु शेरबहादुर देउवासँग लड्छौँ, एउटा प्रचण्डज्यूसँग लड्न तयार हो क्या, बिचरा फिल्डमा खटेको एसपी, डिएसपी, इन्सपेक्टरसँग लडेर के पाउने, उनीहरू पनि त हाम्रै निमित्त आइरहेका छन्। कहिले अप्ठ्यारो पऱ्यो भने उनीहरूलाई नै सुरक्षाको लागि त हार गुहार गर्नुपर्छ। उनीहरू आफ्नो रोजगारको निमित्त मात्र, सुरक्षाको निमित्त मात्र खटिरहेका छन्। हाम्रो लडाइँ उनीहरूसँग कहिले हुँदै होइन। अब के गरून् बिचरा, उनीहरू पनि सत्ताको निर्देशन मानेर हामीलाई दमन गर्न बाध्य हुन्छन्। हामी पनि कुटिरहँदा हजुर कुट्नुहोस् कुट्नुहोस् भनेर झन् थापिन त हामी सक्दैनौँ। यसले गर्दाखेरि चाहिँ यो नागरिक र प्रहरीको टसल जस्तो देखिएको छ, तर अन्ततगत्व हाम्रो आन्दोलन, हाम्रो सत्ता, हाम्रो लडाइँ भनेको सत्तासँग हो, हाम्रो लडाइँ भनेको बालुवाटारसँग हो, हाम्रो लडाइँ भनेको खुमलटारसँग हो, हाम्रो लडाइँ भनेको बुढाइला कण्ठसँग हो, हाम्रो लडाइँ भनेको बालकोटसँग हो। बिचरा यसबाटसँग लडेर के प्राप्त हुन्छ? यसर्थ हामीले आग्रह गरिरहेका छौँ निरन्तर रूपमा, सुरक्षाकर्मी साथीहरू हामीलाई हाम्रो आक्रमण नगर्नुहोस्, हाम्रो बाटो खाली गरिदिनुहोस्, किनकि यो लडाइँ तपाईँको दाइ भाइ दिदी बहिनी आमा बुवाको निमित्त पनि हो। यो लडाइँ तपाईँ जब वर्दी खोलेर घर जानुहुन्छ हो, केटाहरूले साँच्चै गरेका हुन्, यी नागरिकले मेरो निमित्त पनि बोलेका हुन् भनेर तिनै दाजुभाइ प्रहरी दाजुभाइहरूले भनिरहेको अवस्था छ। यसर्थ समग्र रूपमा हामीले यति भनिरहेका छौँ, यति भन्न चाहन्छु, यो आन्दोलनको झिल्को मात्रै हो। आन्दोलनको झिल्को रूपमा चाहिँ सानो सानो झिल्को हुने हो, त्यसले ठुलो डढेलो नल्याउन सक्छ। बिस्तारै बिस्तारै यो आन्दोलनको झिल्को बढेर भोलि डढेलो लाग्यो भने बल्ल थाहा पाउनुहुन्छ, वाह तपाईँहरू त क्या राम्रो गर्नुभयो, हिजो मैले जे प्रश्न गरिरहेको थिएँ यो साँच्चैको सही रहेछ भनेर बल्ल तपाईँहरूले बुझ्नुहुन्छ।
आम नागरिकलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ जसले साँच्चै परिवर्तन हुनुपर्छ, यो अवस्थाबाट बाहिर आउनुपर्छ भनेर उहाँहरू चाहनुहुन्छ तर आउन सकिरहनु भएको छैन बाहिर, उहाँहरूलाई के अपिल छ यहाँ?
हेर्नुहोस्, हामी नागरिकलाई त अपिल पहिल्यैदेखि गरिरहेका थियौँ। हिजो मेरो हजुर जिजुबालाई पनि यो देश बन्नुपर्छ भनेर सडकमा ल्याएका थिए, मारिदिएका थिए। हजुरबालाई पनि तिमी आऊ यो देश बचाऊ भनेर सडकमा ल्याए, मारे। मेरो बाउलाई मैले बिम्ब प्रयोग गरिरहेको छु, फेरि मारेको भनेर मैले आफ्नै हजुरबालाई भनिरहेको छैन, बिम्बात्मक प्रयोग हो। मेरो बाउलाई पनि सडकमा आऊ देश बचाउनुपर्छ भनेर सडकमा ल्याए, मारे। आज एउटा छोरो पनि यो देश बचाउनुपर्छ भनेर मर्न हिँडेको छ। म आफ्नी आमासँग, आमा तपाईँको छोरो युद्धको रणभूमिमा जाँदैछ, मैदानमा जाँदैछ, बाँचेर पनि आउन सक्छ, मरेर पनि आउन सक्छ। बाँचेर आयो भने त ठिक छ, मरेर आयो भने आमा एक थोपो पनि आँसु नखसाले गर्व गरे छोरा होस् त यस्तो भनेर, किनकि तपाईँको छोरा अब तपाईँको छोरा मात्र बनेको छैन, तपाईँको छोरा अब 3 करोड आमा, 3 करोड मध्ये जति पनि आमाहरू छन् ती सबैको छोरा बनेको छ। यस कारणले गर्दाखेरि अहिले म पनि मर्न विवश भइरहेको छु, म पनि मर्नको निमित्त सडकमा आउने ठिक छ, म त मरौला, के ग्यारेन्टी म मरिसकेपछि यो देश बन्छ भन्ने कुरा। भोलि बिहान मेरो छोरालाई पनि यसै गरी यिनीहरूले त मर आइज देश बनाउनुको निमित्त भन्ने छन्। त्यस कारणले गर्दा पनि हामी त मरौला ठिक छ साथी हो, नेपाली नागरिक हो, तपाईँको छोरालाई तपाईँको पुस्तालाई बचाउनुको निमित्त भए पनि भोलि बिहानको दिनबाट सडकमा अब तपाईँका छोराहरू छोरीहरू यसै गरी मर्न विवश नबनाउनुको निमित्त, नेपालमा भविष्य सुनिश्चित गर्नुको निमित्त भए पनि आम नागरिकहरू आउनुपर्ने आवश्यकता छ। म यहाँबाट अपिल गरिरहेको छु सबैलाई।
क्याम्पस जाँदा जाँदै जागिर पनि खोजिएको थियो होइन, त्यो पाइएन, राम्रो आफूले पढे अनुसार जागिर पाइएन, त्यही भएर
हजुर। ए, पढेअनुसार जागिर पाउनु भएन। के पढ्नु भएको छ तपाईँले?
त्यो पनि भयो। मैले पढ्न चाहिँ ब्याचलर थर्ड इयर पढिरहेको छु म।
ए हजुर
अनि अब त्यही अनुसारको अब हामीलाई चाहिँ अब ब्याङ्कमा राम्रो थोरै तलब खानेलाई पनि हामीलाई चाहिँ क्वालिफिकेसन चाहिने रे होइन, हाम्रा नेताहरूलाई चाहिँ नचाहिने रे।
हजुर।
जे बोल्दै नि भए, जहाँ गएर जे बोल्दै नि भए, के बोली के यसले गर्दाखेरिमा देशलाई कति प्रभाव पर्छ भन्ने छैन होइन, नेताहरूलाई बुद्धि नै छैन,
ए, बुद्धि छैन नेताहरूको।
जिरो।
ए, जिरो छ है। अनि यो आन्दोलनको उद्देश्य के हो त तपाईँहरूको?
रिभोल्युसन
रिभोल्युसन भनेको त क्रान्ति भयो, उद्देश्य के यसको?
क्रान्ति, त्यो क्रान्ति पनि भयो, क्रान्ति भयो नेताको लागि भयो, हाम्रो जनताको लागि केही पनि भएन के, जनताको हक हितको लागि केही पनि यहाँ केही पनि भएको छैन के।
हजुर।
मैले देखे अनुसार मैले केही पनि केही भयो भने मलाई केही पनि महसुस नभएपछि त केही नभएकै त हो नि। भने तपाईँले पाउनु भएको छ?
ए, जनताले केही पाएनन् उसो भए? होइन, तपाईँहरूले पाउनु भएन भने।
पाएको छैन, के पाउने हो र? हामीले पाएको छैन, हाम्रो बाहरूले पाएको छैन, हामी जस्तै कति कति युवाहरूले पाएका छैनन् होइन। हामीले खोजे जस्ताको हामीले ड्रिम जुन गरेको हुन्छौँ, हामीले जुन देश जुन उकालो लाग्ला भन्यो झन् ओह्रालो ओह्रालो छ होइन, देश विकास होला भन्यो छैन, झन् विदेश जान परेको छ। कोरोना पछि त झन् यति छ।
अब तपाईँहरू जस्ता युवाहरू त आइएल्स पढ्न कन्सल्टेन्सीतिर गएका छन्, जापानिज ल्याङ्ग्वेज पढ्न।
हो, इन्डस्ट्री बढेको छैन, कन्सल्टेन्सी बढेको छ कि यहाँ इन्डस्ट्री चाहिँ छैन।
तपाईँ हजुर
भएका पनि सबै हटे वा के भए क्लोज भए होइन, तर कन्सल्टेन्सी यति बढेको छ, यति मौलाएको छ कि जुन यो पनि एउटा किसिमको बेचेकै त हो नि होइन।
हजुर।
यहीँका के भनौँ अब दाइजो दिएर पठा जस्तो भयो होइन, बाबुआमाले 50-60 लाख खर्च गरेर अमेरिका अस्ट्रेलिया पठाउँछन्, रिटर्न कहिले आउने हो थाहा छैन, ऋणमा डुबेका छन्। नपठाम कुनै अर्को अप्सन भएन के, सेकेन्ड अप्सन भएन होइन। यहीँ बसेर केही गरौँ भन्ने नि छैन। यसो आफ्नो बाबुआमालाई त पाल्न सकेन, आफूलाई पाल्न सकिने पनि जागिर छैन होइन।
ए जताततै अँध्यारो देखेर आउनुभयो तपाईँ त्यसो भए।
यस्तो हो, अब हामी युथ भएको कारणले हाम्रो पनि कर्तव्य हुन्छ कि देशको लागि केही गरौँ होइन, केही गरौँ भन्ने हुन्छ। त्यो भएन कि,
आन्दोलनमा आएपछि पुलिसले लाठी हान्न सक्छ, त्यो होइन भाइ, त्यो मेरो।
थाहा छैन है मलाई
आन्दोलनमा आइसके पछाडि प्रहरीले लाठी हान्न सक्छ, असुर ग्यास हान्न सक्छ, धेरै खतरा हुन्छ। किन यस्तो खतरा बन्नु भएको?
होइन। अब त्यो हान्छन्, हामीले देशको लागि भनेर आएको हो, उनीहरूले यदि जनतालाई नै दुःख दिन्छन् भने यो हाम्रो अब के भन्नु छ र होइन।
हजुर,
नेताहरूले नै मिलेर जनतालाई नै पेल्न खोज्छन्, जनतालाई नै कुचिल्न खोज्छन्, हामीलाई नै असुल ग्यास हान्छन्। त्यसले कति प्रभाव पर्छ भन्ने उनीहरूलाई नै पक्कै थाहा होला होइन। त्यो असुल ग्यास हानेले, डन्डी हानेले कतिलाई के हुन्छ भन्ने। अब त्यति हुँदाहुँदै पनि उनीहरू निर्दयी, विवेक नभएका हुन्छन् भने यसमा हामी के भन्ने हो र? तर हामीले त त्यो हान्छन् भनेर लुकेर बस्न पनि त भएन नि त। तपाईँहरू पनि त आउँदै हुनुहुन्छ नि त यहाँ राय बुझ्न। असुल ग्यास त तपाईँहरूलाई नि पर्ला, हाल्नन् पनि होइन। त्यो हुँदा पनि तपाईँहरू आइरहनु भएको छ, तपाईँहरूले पनि।
अहिलेको युवा पुस्तालाई पोलिटिक्ससँग इन्ट्रेस्ट नै हुँदैन, पोलिटिक्ससँग इन्ट्रेस्ट नै हुँदैन अहिलेको युवा पुस्तालाई।
हजुर, मलाई पनि कुनै इन्ट्रेस्ट छैन, मलाई कुनै नेता हुनु छैन यहाँ बसेर। मलाई त सिर्फ के चाहिएको भने जो होइन, त्यस्तो होइन।
मिसन 84 भन्न आउनु भएको त होइन होइन है?
मैले सिर्फ के चाहिएको हो भने जो आउन् होइन, राम्रो गरून् के देशको लागि। एटलिस्ट देशको त माया गरौँ, देश त आफ्नै हो नि त। हामीलाई सम्झिँदा, हामीलाई हाम्रो पुर्खाहरूले काम गरेको सोच्दा अहिले भिडियो हेर्दा रुन मन लाग्छ कि, यति त्यो भित्रबाट सिरिङ्ग हुन्छ क्या, हो मेरो देश भन्ने हुन्छ।
र साथीहरू है, तपाईँहरूलाई एउटा ध्यान केन्द्रित गरौँ। आन्दोलनमा आउनुभएका साथीहरू
त्यस्तो किन नभएको होला जस्तो लाग्छ कि, नेताहरूलाई किन त्यो बुद्धि आउँदैन जस्तो लाग्छ कि।
र तपाईँहरू सबैजना यहाँ अगाडि आइदिनु हुन पनि अनुरोध गर्दछु सबैजना, किनकि हामीले हाम्रो आन्दोलन, हाम्रो कार्यक्रमको औचित्य पनि पुष्टि गर्नुपर्ने हुन्छ।
आउँछन् संसदभित्र पस्छन्, पसेपछि उस्तै के सबै, एउटा मात्रै होइन कि त्यहाँ 601 जना छन् होला, त्यसमध्ये एक दुईजना गिनी चुनी नाम,
जसलाई जे जे भन्न मन छ तपाईँ आउनुहोस्, नाम लेखाउनुहोस्।
तिनीहरू बाहेक अरू सबै त्यही कुर्ची हटाउन र अनि आफ्नो।
अब केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, चिन्नुहुन्छ केपी ओलीलाई?
हजुर, किन नचिन्ने हो र?
कस्तो रूपमा चिन्नुहुन्छ प्रधानमन्त्रीलाई?
गफ हान्ने काम छैन, गफ गर्ने, गफाडी,
गफाडी के भन्नुभएको तपाईँले? गफाडी।
बोल्न बाहेक केही पनि जाने छैन आजसम्म। यो जति पनि नेताहरूले धेरै बोल्छन् नि, अब तपाईँहरूलाई म पनि धेरै बोली जस्तो लागिरह होला, तर मेरो बोली होइन क्या, फ्रस्ट्रेसन निस्किरहेको छ होइन। जुन मैले चाहेको थिएँ त्यो।